हेलो साथीहरू, यो चाहिँ अस्ति नै शनिबारको भिडियो थियो। मैले चाहिँ अलिक बिजी भएको कारणले हाल्नु पाइनँ। यो दिन चाहिँ हाम्रोमा हाम्रो आमाको चाहिँ कान्छा दाजु दिक्कुहरू आउनुभएको थियो भाइ बहिनी लिएर। अनि आमाले चाहिँ त्यहाँ खाजाहरू रेडी पार्दै हुनुहुन्थ्यो। यो रहेको छ आलु, अनि यो रहेको छ चिकनको मासु साथीहरू। अनि यता चाहिँ रहेको छ मुलाको सलाद। अनि यो प्राउन पापड चाहिँ ओसिँदैन भनेर यसरी प्लास्टिकमा राखेको हो। अनि मासु चाहिँ यहाँ रेडी भइसकेको छ। अनि यो चाहिँ रहेको छ साग साथीहरू, साग पनि खानामा मिठो हुन्छ नि त। अनि यो खाजा चाहिँ रेडी गरिसक्यौँ हामीले। अनि यहाँ चाहिँ भाइ बहिनीहरू पनि आइसक्नु भएको थियो। अनि यहाँ चाहिँ खाजा खाना खाइराख्नु भएको छ। मैले चाहिँ सबै क्लिप चाहिँ हाल्न सकिनँ किनकि अलिक बिजी भएँ कि, अनि सबै भिडियोहरू चाहिँ मैले रेकर्ड गर्नु भ्याइनँ। अनि यता चाहिँ हामीले खाना दिइसक्यौँ। अनि यो लुगा चाहिँ उहाँहरूले ल्याइदिनु भएको अरे नानीलाई। अनि यहाँ दिदी बहिनी फोटो खिचिसक्नु भएको छ। अनि यहाँ चाहिँ दिक्कु भाइहरूले नानीलाई खेलाइराख्नु भएको छ साथीहरू, हेर्नुहोस् न। त्यहाँ दिदीले चाहिँ मोबाइलको कभर देखाइराखेको छ बुनुलाई। अनि उसले चाहिँ बोक्नु खोजिरहेछ, बिचरा सक्दैन नि त, सानै छ। अनि उसले चाहिँ कति रहर गरिरहेको थियो कि नानीलाई बोक्नुको लागि। हेर्नु न त्यहाँ पुकु मानेको फेरि। अनि यो चाहिँ हाम्रो कान्छा दिक्कुको छोरा अभ्याङ। अनि यहाँ चाहिँ आमाले दिउँसोको खाजामा चाहिँ पपकर्न खाने भन्यो क्या नानीहरूले। अनि त्यसपछि पपकर्न बनाइदिँदै हुनुहुन्छ बहिनीहरूको लागि, भाइहरूको लागि। हेर्नुहोस् त, यस्तो देखेको छ हाम्रो पपकर्न चाहिँ, यति मिठो भएको थियो। हेर्नुहोस् न कति राम्रो मिठो पनि भएको थियो। अनि बहिनीले चाहिँ दहीसँग खाँदो रहेछ क्या साथीहरू, त दहीमा चिनी हालेर घोल्ने अनि यसरी पपकर्न खानु उसलाई एकदमै मनपर्छ अरे। अनि मिठो छ भन्दैछ, यहाँ पोज दिँदैछ। अनि उहाँ चाहिँ हाम्रो साइला भाइ दही चिउरा लभर अरे, दही चिउरा खाँदै हुनुहुन्छ। अनि सबै क्लिप हाल्न सकिनँ साथीहरू, मैले चाहिँ बिजी भएको कारणले। हाम्रो दिक्कुहरू चाहिँ यहाँ हामीलाई बाई बाई भनेर गइसक्नुभयो। उहाँ चाहिँ दिक्कु अनि उहाँ चाहिँ हाम्रो माइला भाइ। अनि यसरी बितेको थियो हाम्रो अस्ति नैको शनिबारको दिन चाहिँ। बाई बाई साथीहरू।